बिहान बिहानको बाइकको हालत। Will connect भइगयो, कनेक्ट भइगयो। सो अब हामी के अरे गोठी जिउला, र आज गोठी जिउला बजारबाट हामी निस्केको। So good morning everyone, welcome back to my video once again. आज चाहिँ यो डे 4 होइन, अनि आज चाहिँ हाम्रो जाने प्लान हो सिधै सल्लेरी। ओहो, कस्तो रहेछ बाटो। कति किलोमिटर होला यहाँबाट? 150 होइन? यो बाटो कटाउँ पहिला। सो आजको डेस्टिनेसन भनेको हाम्रो सल्लेरी रहेछ। अनि सल्लेरी यहाँबाट करिब करिब 150 किलोमिटर जति रहेछ होइन। सो टाइम त त्यही हो, 3-4 घन्टा जसरी नै लागि नै हाल्छ, मेबी मोर होइन, त्यो चाहिँ आइडिया भएन। हामी अहिले भिडियो बनाउँदै गएपछि अलिकति अझै टाइम लाग्छ होला। अहिलेसम्मको journey so far so good. अनि आज होप आज पुगेर अनि सारा घुम्न पाउँछ होला, नभए फेरि एक दिन अझै बढ्छ होला हाम्रो। सो भिडियोसँग बनिराख्नु होला, अपडेट के कस्तो हुन्छ त्यो सँगसँगै हेर्नु न है। अलिकति कुदाम, बाटो राम्रो छ बिहान बिहान। यो बाटो भनेको हाम्रो ठ्याक्कै गोठीजिउला निस्केपछिको बाटो हो। ल पहिरो गइरहेको रहेछ, हेरौँ न पानी पर्ने मौसममा के हुन्छ होला यार यता। ओहो, ऊ त्यहाँ हाम्रो साथीहरू उता पुगिसकेका रहेछन्। अलि भिडियो बनाउने चक्करमा पछाडि परिसकेँ। सो बाइक अलिक पेलेर चलाउनु पर्यो। बिहान बिहानको morning view. Hello hello hello. Time भइरहेछ अहिले कति, 8 बजिरहेछ। Hello hello hello. यता नि वर्कसप बन्द रहेछ, कोही उठेको छैन यार बिहान। सिधै जानु त होला नि। बादल लागेको हो कि पानी पर्छ कि के हो? थोरै थोरै पानी छेटाएको रहेछ पहिल्यै। बिहान बिहान चढ्न निस्केको। यहाँ हेर्नु साथीहरू, पुरै बादलले हाम्रो बाटो कस्तो मिस्टिक भ्यू है। आहा, र पानी चाहिँ परिरहेछ थोरै थोरै, यस्तै परोस् कि थोरै थोरै होइन, धेरै नपरोस्, नत्र फेरि बिजोग हुन्छ बाटो। फेरि अलि चिप्लो देखिरहेछ बाटो चाहिँ, अलिक चिप्लो रहेछ। पहेँलो माटो रहेछ यो। हेर्नु बाफ्रे, डामडुम ढाकिसक्यो पुरै। ओए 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 ओए, कति राम्रोसँग चलाउनु पर्छ हौ।
हामी गोठीजिउलाबाट निस्केको आधी घन्टा नि भएन, अनि यस्तो छ हालत हत्तेरिका बाटोको। ओ त्यहाँबाट हेर्नुभयो भने होइन, टुप्पोमै पुरै खेती गरिराख्नु भएको रहेछ। Let's go. अझ अगाडि कति आउँछ कति है। ऊ त्यहाँ हेर्नु, एउटा टावर एनटिसीको वहाँ गएर लगाएको छ यार, कति मेहनत गर्यो होला। अलिकति बाटो अगाडि कालोपत्रे जस्तो छ, ढलान होइन, ढलान हल्का कालोपत्रे जस्तो देखिरहेको छु। एकदम ए कुन भगवानको मन्दिर रहेछ। राइड गरेको एक घन्टापछि बल्ल घाम उदाउनु सुरु गर्यो। बाटो यस्तै रहेछ। ल अघि चाहिँ अलिकति मिस्टेक भयो होइन, धेरै टाढा रहनु सके हामी उता के अरे गोठीजिउलाबाट म्याक्सिमम् भनेको 50 देखि 60 किलोमिटर जति होला क्या। अहिले यहाँ यो गाउँदेखि, गाउँको नाम चाहिँ थाहा भएन, तर यहाँबाट करिब 28 किलोमिटर जति छ रहेछ लेरी। सो अब हामीलाई म्याक्सिमम् लाग्ने भनेको एक घन्टा जति लाग्छ होला, एक घन्टाभित्रमा पुगिन्छ हामी। त्यहाँ बसेर खाना खाएर अनि फेरि उता राराको लागि निस्किने हो हामी। त्यहाँबाट हर्स राइडिङ के के गर्ने हो। ल अब चाहिँ ल यो ल्यान्डस्केप अलिक डिफ्रेन्ट रहेछ, अलिक डिफ्रेन्ट रहेछ उताको भन्दा। यहाँबाट सैनिक इलाका स्टार्ट हुन्छ, चेकिङहरू हुन्छ यता, नाम के अरे रजिस्टर गराउनु पर्छ। अनि यो ल्यान्डस्केप हेर्नुहोस्, यो ल्यान्डस्केप यस्तो है, स्विजरल्यान्ड जस्तो देखिरहेछ यो ल्यान्डस्केप। हो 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 हो। ल जाउँ।
के छ यसमा?
यसमा ल्यापटपहरू, कपडा ल्यापटप
ड्रोन कसले बोकेको?
मैले नि बोकेँ।
एलाउड छैन है,
हजुर हजुर, यहाँ हेरिसकेँ मैले यहाँ।
एलाउड छैन है।
हजुर हजुर, हुन्छ सर, ल धन्यवाद। यो भ्यू हेर्नु, अघिदेखि हामी आएको बाटो होइन, यहाँ एकदमै डिफ्रेन्ट भाइब रहेछ क्या। यो घोडाहरू चरेको हेर्नुहोस् होइन, अल्टिमेट भ्यू छ यता। अघिदेखि आएको भन्दा यता त यो ल्यान्डस्केप चाहिँ गजबको देखिरहेछ।
त्यसमाथि यो घोडा चरेको, के अरे गाई अनि यो घोडाहरू चरिरहेको देखेर झन् अर्कै कम्प्लिटली त्यहाँ हामी स्विजरल्यान्डको भिडियोहरूमा हेर्छौँ नि, ऊ त्यस्तै। हाम्रो बाटो छेकियो। ओइ ए पारामा फोटो वोटो खिचाबी का हो? फोटो खिचाएर निक्ला उतरै तरी। त्यही हालेको अझ फेरि निस्किरहेछ। यसले त लास्ट दुख दियो यार। यसमै हिजो हालेको थियौँ हामीले। त्यो अब उता गएर बनाउनु पर्छ। त म जानै छैन यार। तेरिका। ल प्र्याक्टिस नै भइहाल्छ। दम लगाएर जय श्री राम। यही निस्क्यो त। त्यही भएर चिप क्वालिटीमा विश्वास गर्नु हुँदैन यार। दराजबाट अर्डर गरेको थिएँ, ल्याइदिएन यार। यस्तो अब घटिया मालले। बापरे। यसकै लागि लिएर आएको थिएँ, आज काम लाग्यो। एकचोटि मुस्ताङ जाँदाखेरि एकदमै दुख झेल्नु परेको थियो। सो सब यस्तो किनेर राख्नुपर्छ है। लास्ट आवरमा भोलि बिहान निस्किनु पर्ने, साँझ 4-5 के अरे 7-8 बजीतिर गएर किनेर लिएर आएको। ल सक्यो, गजब आफै 32 PSI मा। ल ठ्याक्कै भयो। ल यस्तै गर्दा गर्दै 10:55 11 बजिसक्यो। Go Peace Resort. Raratal 7 kilometre still. यहाँबाट राराताल 7 किलोमिटर भनेपछि यतातिर जानुपर्छ है, राम्रो माथितिर। ओहो हो, रारा राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ। धन्यवाद, thank you very much, thank you, thank you. अलिकति यहाँबाट माथि जानुपर्छ अनि हामी पुगिन्छौँ। त्यो मैले भिडियोमा हेरेको थिएँ। ओहो हेरौँ त नानी बाबु रे, पुरै 11,000 भोल्टको तारमा पिङ खेलेर बसिरहेछ। ओहो पहिरो गएको, अस्ति नै पहिरो गएको, यो अझसम्म ठिक भएको छैन। होइन यो त हामी आइपुग्यौँ। 7 किलोमिटर राराताल नै 7 किलोमिटर हो क्या। अनि हिँडेर लागिहाल्छ नि। त्यहाँ बसेपछि लागि नै हाल्छ, बिस्तारै जानु पर्यो त्यही भएर।
हो, बाटो हेर्नुहोस्, बाटोको हालत अलिकति ध्यान दिएर चलाउनु पर्छ। यतातिरबाट कटौँ, यतैबाट जाउँ, यतैबाट जाम। ओहो ओए, तलबाट निकालिदिउँ भनेको यस्तो गहिरो रहेछ। ठिकै भयो, ल ठिकै छ, केही समस्या भएन, निस्किहाल्छ। ल फाइनली हामी लगातार 4 घन्टाको राइडपछि सल्लेरी आइपुग्यौँ। बाइक अहिले लास्ट बिजोग बनायो, दुई दुईचोटि हावा निस्क्यो। खोइ त हाम्रो साथीहरू अगाडि हिँडेको, अगाडि होला है। जाउँ अगाडि, खाना खाने ठाउँ हेरौँ अनि त्यहाँबाट अब घोडामा जानुपर्छ। ऊ त्यहाँ रहेछ, त्यहाँ रहेछ हाम्रो साथीहरू। फाइनली 4 घन्टाको राइडपछि। ओइ अझै छ, दुईचोटि बनाइसक्यो, फेरि त्यही। ठ्याक्कै पुग्न साथ यस्तो जोडले पानी पर्न लाग्यो। ल हेर्नुहोस् पुरै हामी अझै सल्लेरीमै हो अनि पानी चाहिँ यस्तो पर्न लाग्यो। सो फाइनली हामी टिकट काट्यौँ अनि अब चाहिँ यो उता घोडामा चढेर अनि यहाँबाट हुँदै गएर तालसम्म मात्रै जाने आज। यहाँ चाहिँ घोडा हेर्नु, एउटा यहाँ, अर्को उता।
जाउँ।
तेर्सो भएन यो, ठिक छ यो?
ठिक छ।
ल
एकछिनपछि के
अलिकति बानी नभएर है यता
हजुरलाई बेइमान नभनेर गाह्रो केही भएको छैन।
होइन, जस्तै मलाई अहिले यसो तेर्सो भइरहेछ जस्तो लाग्यो। ल हामी आज हाम्रो भाइको नाम के?
असीम रावल।
असीम रावल। ओ अनि यो घोडाको नाम चाहिँ राज। यो घोडाको कति वर्ष भयो?
यो चाहिँ 7-8 8-9 वर्ष भयो होला।
8-9 वर्ष।
हो।
कति वर्षमा यिनीहरूको रिटायरमेन्ट हुन्छ?
यो चाहिँ हल्का त्यो ट्रेनिङ दिने समय 4देखि 6-7 वर्षसम्म हुन्छ।
ए भनेपछि वर्ष दिन भयो ट्रेनिङ लिएको, 2 वर्ष।
2-3 वर्ष भइहाल्यो।
ए
सुरुमा ट्रेनिङ दिँदाखेरि मान्छे चाहिँ चढ्दैन, यस्तै किन केही सामान हाल्ने अनि सुरुमा हातखुट्टा मारिदिन्थ्यो यसले जनावरले।
ए ए ए ए ए हो ए
सुरुमा केही कोहीले के गर्दैन, कोहीले हातखुट्टा मारिदिन्छ, उम्लाने अनि लात्तीले हान्ने, झाडीमा लिने त्यस्तो छ पछि अनि यसले काहीँ नलिने
ए ए लगभग 10 मिनटको राइडपछि, घोडाको राइडपछि हामी ओपन फिल्डमा आइपुग्यौँ। ओइ चम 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 चम,
हल्का यसले यस्तोमा डर मान्छ।
ओए ओए ओए, तलबाट जानु खोजिरहेको छु फेरि।
ल
केही हुँदैन, जा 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 चढ, केही हुँदैन तेरो माथि मैले।
यस्तोमा हल्का भे मान्छे के यस्तो
हो किन खुट्टा दुख्छ कि के हो यसको?
दुख्दैन के यस्तो उकालो झ्याप्पै जान्छ किन।
अँ
पहिला यस्तो पुलमा कहाँ खसेको रहेछ होइन।
ओ बिचरासँग ब्याड मेमोरी रहेछ नि त। ल छोडिदेऊ, देऊ मलाई, म अहिले लाग्छु।
कहिले भागेपछि हल्का होइन
ल
छ न पछि अगाडि अर्को मैले भेटेको अस्ति बिहान 5 बजीतिर।
ए अँ ओपन फिल्ड यस्तो मजाको देखिरहेछ है। अनि क्रिसमस ट्री जस्तो सबै रहेछ यतातिरको सब क्रिसमस ट्री। ओपन फिल्ड यस्तो गजबको रहेछ है। नेपालमा नभएर अरू कुनै ठाउँमा भएको जस्तो भाइब्स छ।
मरमटप जाने हौ
भोलि
त्यही जो
ए
कतिमा आयो।
ओए ओए कता कता लगिरहेछ ओए,
अब चाहिँ
म फेरि जङ्गलको भित्र पुऱ्याइदिएँ।
त्यो क्यामेरा बन्द दाइ।
ऐया ओए
हजुर हजुर, चिप्लो बाटो छ सुन्नु।
यस्तो बेला बन्द गराइदिने झन्।
हजुर
माथि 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 ओए तेरिका ओए बाफ्रे, मेरै मात्रै किन पर्छ यस्तो।
त्यो बाटो अब यो बाटो
फाइनली हामी अब रारा आइपुग्न लाग्यौँ।
हिमाल बाटो सुन्दर पानी
हजुर
हिमालबाटै
सिधा हिमालबाट आएको पानी हो।
हो।
हो ल हेर्नुहोस् साथीहरू, हिमचुलीबाट आएको अरे। हिमचुली हो यता।
त्यो चाहिँ मात्र बाटो लम्बुरीबाटी।
ओके,
अनि अरू त्यो अनि
यही फन्को हानेर जाने होइन त फेरि हामीले होइन उताको?
अब यो तालको किनारे किनारे जानुपर्छ।
ओ ए हुन त टाढै रहेछ, तर ठिकै छ। यत्रो घुमेर आयो यत्रो, अनि चाहिँ किन हतार हुनु, हामी आरामले घुम्दै जाने हो। यहीँबाट बोट चढेर उता पारी जाने हो। अनि पानीको गहिराइ हेर्नुहोस्, Look at this colour, colour हेर्नु कस्तो ब्लू रहेछ। अलिकति हावा चाहिँ चल्न जो हावा जोडले चल्न थाल्यो है। हामी चाहिँ जाने उता पारी, उतै कति एउटा होमस्टेमा गएर बस्ने आज। अनि यो चाहिँ घोडाको रेट उता के अरे तल्लेरीदेखि उता पारीसम्म 1200 रुपियाँ है एउटाको।
हो हजुरहरूलाई आरामले
ओहो यता त यता अलि जान मिल्दैन।
जान मिल्दैन।
ओहो गजब गजब ल गजब। ओ यो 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 झन्डै झन्डै काण्ड भएको,
के गर्नुभयो त?
हल्का दाइ हल्का झुकिनु भयो भने हल्का फेरि फेरि काटिहाल्छ।
ए बसिया त नि।
अलिकति भारी भयो, अरू के होइन
हल्का यो मोटो मान्छे झुकेकै झुकी झुक्यो होइन।
है।
त्यो मन्दिर दर्शन गर्न धेरै आउँछ पूर्णिमाको बेला गौजो खान आउँछ।
ए हो
यस्तो यो जस्तो कसै कसैको
ल हेर्नुहोस् कस्तो हरियो रहेछ यो पानी।
यहाँ
ओह यहाँबाट पुरै मजाको वाइड भ्यू।
पौडी
अनि अब हरियो देख्न थालिसक्यो। यता चाहिँ यही छ निकास, राराको निकास है। हामी अघि ऊ त्यहाँ पारी फोटोसोटो सब खिचाएर बसिरह हामी उता पारी। हामी चाहिँ राराको पारी है डाफे होटल आइपुग्यौँ। करिब करिब यहाँ आइपुग्नलाई के अरे 1.5 घन्टा जति लाग्यो हामीलाई। बस्ने ठाउँ यस्तै टेन्टहरूमा हो। अनि हामीले चाहिँ के अरे बुक गरेको त्यो होटल हो। चार्जर बत्तीहरू सबै पाउँदो रहेछ, सो not bad. अनि भोलिको प्लान चाहिँ के छ भने हामी चाहिँ यहाँबाट त्यही जुन हामी आएको घोडालाई नै, घोडाको मान्छेलाई नै भन्यो कि भोलि अब आउनु बिहान त्यही 5, 5:30, 6 बजीतिर आउँछ होला। अनि त्यसपछि हामी चढेर उता मुर्मा टप जाने। So hello everyone, good morning from Rara. आज हो हाम्रो डे 5। अनि यस्तो छ मौसम। हिजो रातभरि पानी पर्यो है, अनि त्यसले बिजोग बनाउँछ कि जस्तो लागिरहेको थियो, तर त्यस्तो छैन। मौसम एकदम सफा भइसकेको रहेछ। थोरै थोरै बादलहरू लागेको छ, तर त्यस्तो खासै चिन्ताजनक छैन। हाम्रो घोडा चाहिँ हामीले फोन गरेर सोध्यौँ, अझै अब केही बेरमा आइपुग्छन् होला। त्यसपछि हामी मुर्मा टपको लागि जाने हो। अनि माथिबाट के कस्तो भ्यू आउँछ त्यो चाहिँ यसो रेकर्ड गर्छौँ। भन्दा भन्दामै हाम्रो घोडा पनि आइपुग्यो। ल अब हामी मुर्मा टपको लागि चाहिँ निस्किने हो है। ल बाटो यस्तो रहेछ हेर्नुहोस्, यस्तो एकैचोटि उकालो है, खडा उकालो। अगाडि यसो ढल्किनुपर्छ है।
अगाडि।
यस्तो सजिलो नै छैन है घोडा चढ्न। म भन्दा नि भारी मान्छेले उठाएर लगेको हो।
के?
म भन्दा भारी हो र? कति किलोसम्म
1 क्विन्टल 10 केजीसम्म
हो र? मान्छे कि सामान?
मान्छे।
मान्छे नै? ओहो, त्यसो भए त।
1 क्विन्टलसम्म लिन्छ।
ए
1 क्विन्टल 10 केजी सक्छ।
के को मन्दिर यो?
छाप्रो महादेवको मन्दिर।
छाप्रो, छाप्रो महादेवको मन्दिर यहाँ रहेछ। महादेवजी सबैको रक्षा गरौँ। एकछिन घोडालाई यसो आराम गर्नलाई रोकिदिएको। लास्टै उकालो रहेछ हेर्नु त। हामी त जिन्दगी आधी आएर आधी भन्दा नि दुई चार सिँढी चढ्थ्यो मलाई, त्यसपछि फर्केर तल जान्थ्यो। पख्न जानु देऊ, जानु देऊ उसले। मेरो घोडा अलिकति इन्टेलिजेन्ट रहेछ क्या, पुरै सोचेर हिँड्ने गर्छ यो। अलिकति दिमाग लगाउँछ कताबाट जाने हो, अनि बल्ल ऊ अगाडि बढ्छ। त हेर्नु अर्को घोडा बिचरा। ओहो, मेरो चाहिँ अटो पाइलटमा छ है। ओ तेरी, मेरो घोडा चाहिँ अटो पाइलटमा हो। हेर्नु यो आफै लगिदिरहेछ। मुर्मा पनि एउटा रिसोर्ट रहेछ, सिधा तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ। रारा इको रिसोर्ट प्राली भनेर रहेछ होइन। अनि यस्तो उकालो चढेर हामी जान लाग्यो। फाइनली हामी 2 घन्टाको हर्स राइडपछि we are at Murma top है। अनि यो चाहिँ रहेछ मुर्मा टपको भ्यू टावर। अनि रारा ताल ऊ हेर्नुहोस्, अहिले बादलले अलिकति छेकिरहेको रहेछ, छेकिरहेको छ अहिले। एकछिनमा खोल्छ अनि राम्रोसँग यसको भ्यू देखाउला। अनि बाँकी ऊ त्यहाँ माथि माथि पहाडहरू बादल लागेको एउटा भ्यू पोइन्ट यता रहेछ। अनि यहाँ हेर्नुभयो भने एउटा चाहिँ रेडियो फ्रिक्वेन्सीको टावर देखिरहेको छु। अनि अर्को भनेको यहाँ एनटिसीको टावर नै रहेछ। हिमालयन रेन्ज भनेको हाम्रो 5 दिनको राइडपछि बल्ल हेर्न पाइयो। ल हेर्नुहोस्, ऊ त्यहाँ त्यहाँसम्म, त्यो पनि बादलले अहिले छेकिरहेको रहेछ है। एकछिनमा अलिक खुल्यो भने राम्रोसँग देखाउँला। ल एकचोटि भ्यू टावरमा हेरेँ, भ्यू टावरमा चढेर हेरौँ न। यस्तो रहेछ ल, भ्यू टावर यस्तो रहेछ। अनि हिमालयन रेन्जहरू। कतिजना बस्नुहुन्छ त्यहाँ?
एक्लै बस्छन्।
एक्लै?
पहिला त त्यतिकै छाडा थियो।
हजुर।
यहाँ चोर आएर 4-5 जना राति आएर त्यो यो सोलरको पाता सबै फुटालिदियो कि।
ए।
नत्र पहिला बस्दा थिएनन्, त्यही भएर अहिले ड्युटी गरिरहेछन् राति नै एकजना हेर्ने।
ए, यसको त पैसा त सरकारले तिरेर होला होइन?
सरकारले दिइरहेछ।
ए अनि ठिक छ। त्यही त मान्छे अब त्यसै केही प्रपर त्यस्तै सामानहरू कि त्यसै देख्यो कि चोर्न आइहाल्छन्। अनि
पानी लगभग तपाईँको तली वहीँ तली होटल छ नि, त्यहाँबाट बोकेर यहाँ ल्याउँछन्।
ए बापरे, त्यसलाई त कसरी दिनका जानुपर्छ होला त्यसो भए त। सानो हेर्नुभएको त्यो बोट चलिरहेछ है, कस्तो चरा चरा चाहिँ पौडिरह जस्तो देखिरहेछ। हेर्नु त कस्तो म्यासिभ हो चाहिँ यो ताल। एउटा पर्सपेक्टिभले हेर्नुहोस् त यो, बापरे, त्यो त्यत्रो ठुलो ठुलो बोट होइन, एउटा चरा जस्तो देखिरहेछ। यहाँबाट ऊ वहाँसम्म खिच्नु परिरहेछ। ल ल, फाइनली हाम्रो मुर्मा टपको के अरे घुमाइसक्यो है, हाम्रो भ्यू पोइन्टको बसाइसक्यो। अब हामी तलतिर जान लाग्यौँ। हेर्नुहोस् फाइनल भ्यू अफ ऊ त्यहाँ दुईवटा बोट चलिरहेछ, एकदम सानो सानो बिस्तारै। पछि ब्लू हुन्छ है अझ। अहिले नै ब्लू नै छ हुन त, तर अलिकति अहिले डार्क ब्लू रहेछ, हल्का हल्का ग्रिन देखिरहेछ। पानी हेर्नुहोस् कस्तो हरियो, पुरा हरियो हेर्नुहोस्, ठ्याक्कै डिजल जस्तो देखिरहेछ, डिजल मिट्टी तेल।
हात।
ओए।
माथि दुनी उ गरे दोषी बनाउने। के दोषी? अत थाहै बसेको केही छैन। ए दुईटा छ डाक थपी तँ के भने भन्दै
हुनुहुन्छ।
हजुर ल्याउनु त कतिवटा? ओए भाइ पन्जा उठाइथ्यो त मेरो, म यहाँबाट निस्कौँ।
निस्किहाल्नु।
ए यिनीहरू मेरो बाइकमा हाल्ला, फेरि म यहाँबाट उता जाउँ।
पुलिस तेरो बाबुको नम्बर पुलिस हो।
ल सर, कहाँ छोड्नुले भन्नुभयो?
हजुर, त्यो माथि एउटा होटल छ, भेट्नु पठाइदिन्छु है।
हजुर हजुर, ए ल, यो उस चेकपोस्ट पछि एउटा होटल आउँछ।
भुपु सैनिक छ त्यसरी।
ए ए ल, यहाँ आएर पुरै फोटो खिच्दा उच्दै बसिरहेछन्। हेर्नु त यस्तो गजबको ठाउँ रहेछ, जति हेरे नि नपुग्ने के है। म त तपाईँहरूलाई जसरी नै आउनु भन्छु के, यसो यो रारा चाहिँ घुम्न आउनुहोस् एकचोटि, जिन्दगीमा एक न एकचोटि घुम्नै आउनुपर्छ। यसो हेर्नु त कति इन्जोय गरिरहेछन् मान्छेहरू, पुरै बाइक लगेर आहा भिडियोहरू रिल सुट भइरहेछ। हाम्रो पनि यस्तै गयो, त्यही हो। सो जसरी तसरी गरेर हामी पनि आफ्नो राराको यात्रा सकायौँ है। सो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला, अनि मन परेको छ भने लाइक एन्ड सब्सक्राइब जरुर गरिदिनु होला। बाँकी चाहिँ अब हामी कुनै अर्को भिडियोमा भेटौँला है त। ल धन्यवाद।